नमस्कार, यहाँहरूलाई स्वागत छ खबर नै खबरको संग्रह मैदान खबर लिएर यहाँहरूमाझ उपस्थित भइसकेका छौँ हामी। यदि हाम्रो च्यानललाई यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि हामी सत्य तथ्य समाचार यहाँहरूमाझ राख्ने गर्दछौँ। सुरु गरौँ आजका समाचारहरू। मुलुकभर पछिल्लो समयमा 15,179 जनाको परीक्षण गर्दै क्रममा 1,511 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 1,689 जनाले कोरोना संक्रमणलाई जितेका छन् भने 11 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अष्टलक्ष्मी शाक्यलाई ओलीको प्रश्न, फेरि पार्टी फुटाउन माधव नेपाल चाहिएको हो? नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा अब माधव कुमार नेपालको आवश्यक नभएको बताएका छन्। उनले पार्टीमा गुटबन्दी मात्र गरेको बताए। काठमाडौँमा जिल्ला स्तरीय प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले माधव कुमार नेपाललाई पार्टीमै फर्किनका लागि आग्रह गरेको बेला नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपालको अस्तित्व पार्टीमा नरहेको र पार्टीलाई आवश्यक पनि नभएको बताएका छन्। संखुवासभामा सामूहिक हत्या प्रकरणमा थप एकजना पक्राउ परेका छन्। यसअघि मुख्य आरोपीका रूपमा सार्वजनिक गरिएका 25 वर्षीय लोकबहादुर कार्कीका भाइ नरेशलाई पनि नियन्त्रणमा लिएको प्रदेश 1 प्रहरी प्रमुख अरुण विशीले बताएका छन्। अनुसन्धानका क्रममा उनीमाथि पनि सोधपुछ गर्नुपर्ने देखिएपछि नियन्त्रणमा लिएका हुन्। उनले भने थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय चैनपुरमा पठाएका छौँ। विशीका अनुसार सामूहिक हत्यामा ज्यान गुमाउने मध्ये एकजनाको मोबाइल लोकबहादुरको घरबाट बरामद भएको र नरेशले मोबाइललाई लुकाएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। कक्षा 12 को उत्तर पुस्तिका भन्दै सामाजिक सञ्जाल फेसबुक र टिकटकमा भिडियो भाइरल भएको छ। कक्षा 12 को परीक्षासँग सम्बन्धित 3-4 वटा भिडियो सामाजिक सञ्जालमा देखिएका छन्, जसमा एउटा राष्ट्रिय परीक्षा बोर्ड लेखिएको उत्तर पुस्तिकामा पल्टाइरहेको भिडियो देख्न सकिन्छ। विद्यार्थीहरूलाई मोबाइल राख्न नपाउने र उत्तर पुस्तिका परीक्षा हल बाहिर लैजान नपाउने व्यवस्था हुँदा पनि भिडियो कसरी बन्यो भन्ने विषयमा राष्ट्रिय परीक्षा बोर्डले छानबिन गर्ने परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्माले बताए। अब कहाँ र कसले यो भिडियो खिचेको त्यो हामी छानबिन गर्छौँ, उनले भनेका छन्। प्रहरीले अवैध रूपमा भन्सार छली भारततर्फ लैजाँदै गरेको 5 केजी चाँदीसहित दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत घर भएका 25 वर्षीय रवि महतो र 40 वर्षीय पिन्टु महतो रहेका छन्। इलाका प्रहरी कार्यालय लहानबाट खटिएको प्रहरीले चेकजाँच गर्ने क्रममा उनीहरूलाई भगवानपुर गाउँपालिका 4 ठाडीबाट बुधबार साँझ पक्राउ गरेको हो। चीनको दक्षिणपूर्व सिचुवान प्रान्तमा बिहिबार सबेरै गएको भूकम्पमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ। चिनिया सरकारी सञ्चार माध्यम ग्लोबल टाइम्सले कम्तीमा 3 जनाको मृत्यु भएको र 60 जनाभन्दा बढी घाइते भएको बताएको छ। चीनले भूकम्पमा परेका मानिसहरूको खोजी तथा उद्धारको कार्यका लागि टोली पठाएको छ। सिचुवानमा बिहिबार स्थानीय समयअनुसार बिहान 4:30 बजे भूकम्पको धक्का महसुस भएको थियो। अमेरिकी जियोलोजिकल सर्वेको अनुसार भूकम्प 5.4 म्याग्निच्युडको थियो, तर चीनले भने 6 म्याग्निच्युडको भूकम्प बताएको छ। यसको केन्द्रबिन्दुमा जमिनभन्दा 10 किलोमिटर मुनि रहेको बताइएको छ। काठमाडौँबाट ओखलढुङ्गा जाँदै गरेको बोलेरो रामेछापमा दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आज बिहान मन्थली नगरपालिका वडा नम्बर 6 हात्तीसार कुनौलीबाट जीप खसेर दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय रामेछापले बताएको छ। प्रदेश नम्बर 3 01 023 च 3513 नम्बरको जीप सडकबाट 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी एकजना गम्भीर घाइते भएका छन्। ओखलढुङ्गा घर भएका अन्दाजी 34-35 वर्षीय लक्पा शेर्पा र उनकी श्रीमती फुरुबाको मृत्यु भएको छ। अर्काको भने पहिचान खुल्न सकेको छैन। घाइते बालक अन्दाजी 12 वर्षीय पेम्बा शेर्पा छन्। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच बुधबार राति भेटवार्ता भएको छ। स्रोतका अनुसार राष्ट्रपति भण्डारीलाई भेट्न ओली बुधबार राति 8 बजे शीतलनिवास पुग्नु भएको हो। राष्ट्रपति भण्डारी र अध्यक्ष ओलीबीच झन्डै 2 घण्टासम्म लामो छलफल भएको स्रोतले जानकारी गराएको छ। दुवैजनाबीच एमाले पार्टी संसद बैठक लगायतका समसामयिक राजनीतिक परिस्थितिबारे कुराकानी भएको स्रोतले जनाएको छ। युरोपेली सङ्घले न्यून आय भएका गरिब मुलुकहरूलाई कोरोना भाइरस विरुद्धको 20 करोड खोप उपलब्ध गराउने भएको छ। युरोपेली आयोगका अध्यक्ष उर्सुला भोन डेर लेयनले 20 करोड खोप गरिब देशहरूलाई प्रदान गर्ने प्रतिबद्धता गरिएको जानकारी दिनुभयो। गरिब राष्ट्रहरूलाई थप 20 करोड खोप उपलब्ध गराउने आज हामीले निर्णय गरेका छौँ। युरोपेली संसदको वार्षिक बैठकमा उहाँले भन्नुभयो, उनीहरूलाई उपलब्ध गराउने भनिएको खोप अर्को वर्ष सन् 2022 को मध्यसम्ममा उपलब्ध हुन सक्ने उहाँले जानकारी गराउनु भयो। नेपालमा पछिल्लो समयमा कोरोनाको सङ्क्रमण तीव्र रूपमा बढ्दै जाँदा व्यवस्थापन गर्नका लागि स्थानीय तहहरूले बनाएका आइसोलेसन बेडहरू खाली हुँदै गएका छन्। पछिल्लो समयमा नेपालमा कोभिडको सङ्क्रमण घट्दै गएको कारण स्थानीय तहले बनाएका आइसोलेसन तथा अस्पतालमा पनि बनाइएका आइसोलेसन वार्डहरू, कोभिडसँग सम्बन्धित वार्डहरू सम्पूर्ण खाली लगभग शून्य अवस्थामा रहेको जानकारीमा आएको छ।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपनेता सुभाष नेम्वाङले बजेट खर्च गर्न नसक्ने अवस्था आउनुमा सरकार जिम्मेवार रहेको बताएका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उनले सरकारकै कारण होलिडेको अवस्थामा पुगेको बताएका हुन्। सरकारले समयमा नै बजेट पास गर्न सरकारले ध्यान नदिएको बताउँदै एमाले विभाजनमा सरकारले ध्यान दिँदै सभामुखले संसद स्थगित गर्दा बजेट होलिडेको अवस्थामा आएको बताएका छन्। साउन 32 गतेदेखि भदौ 32 गतेसम्म एमाले विभाजनका लागि संसद स्थगित गरेको बताउँदै उनले बजेट खर्च गर्न नसक्ने अवस्था सिर्जना गर्न सरकार जिम्मेवार रहेको बताएका छन्। नेपाल रेडक्रस सोसाइटीको तदर्थ समितिले संस्थामा सरकारले हस्तक्षेप गरेको भन्दै विरोध जनाएको छ। रेडक्रसले आयोजना गरेको विशेष महाधिवेशन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले अनुमति नदिएको भन्दै तदर्थ समितिले विरोध जनाएको हो। समितिले बिहिबार पत्रकार सम्मेलन गर्दै परिवर्तन नचाहने स्वार्थ समूहले रेडक्रसको वैधानिकता समाप्त पार्न खोजेको आरोप लगाएका छन्। अध्यक्ष डाक्टर नेत्र तिमिल्सिनाले जिल्ला प्रशासन कार्यालय काठमाडौँले विधान परिवर्तन गर्न र विशेष महाधिवेशन गर्न पनि नदिएको बताएका छन्। जिल्ला प्रशासन कार्यालयले निष्पक्ष रूपमा हुनुपर्ने गलत विचारबाट प्रभावित भएको छ उनले भनेका छन्। यस वर्ष जिल्लामा उत्पादित स्याउ बजार पुग्न सकिरहेको छैन। विगतका वर्षमा भदौ महिना लाग्नासाथ स्याउ बजारमा पुग्न सुरु गरिसक्थ्यो। नासे गाउँपालिका 9 स्थित दागानाक्यु एग्रो फार्म प्रालीका सञ्चालक राजु गुरुङले सडक नहुँदा वर्षायाममा स्याउ टिप्न र बजारसम्म पुर्याउन ढिलो भएको बताएका छन्। उनले भने, विगतका वर्षमा यतिखेर स्याउ टिप्ने चटारो हुन्थ्यो। यस वर्ष स्याउ टिप्न र बजार लैजान सक्ने अवस्था छैन। कतै सडक नहुँदा बिरामी नै कुहिने त होइन भन्ने चिन्ता लागेको छ। उनका अनुसार 100 रोपनीमा फर्ममा लगाइएको स्याउ मध्ये 30 रोपनी पहिरोले बगाउँदा रु 40 लाख बराबरको क्षति भएको छ। उनी जस्तै जिल्लामा आफ्नै बारीमा व्यावसायिक स्याउ खेती गर्दै आएका किसानहरूले सडक नहुँदा मर्कामा परेको बताएका छन्। नेकपा एमालेकी उपाध्यक्ष एवं बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले एमालेमै फर्किन माधव कुमार नेपाललाई आग्रह गरेकी छन्। एमाले बिहिबार काठमाडौँमा गरेको जिल्ला स्तरीय विस्तारित प्रशिक्षण कार्यक्रममा उपाध्यक्ष शाक्यले नेता नेपालले लिएको बाटो सही नभएको बताइन्। उनले अघि भनिन्, कमरेड माधव नेपालले लिएको बाटो सही छैन, किनभने यतिबेला फुटको राजनीति होइन जुटको राजनीति आवश्यक छ। माधव कुमार नेपाल आफूहरूको नेता भएको र आफूहरूले आफ्नो जीवन दिएर बनाएको पार्टीलाई चटक्क त्यागेर नयाँ पार्टी बनाउँछु र जनमत सिर्जना गर्छु भन्नु सही नभएको उनको भनाइ छ। शाक्यले भनिन्, एकपटक मन मनमा समीक्षा गर्नुहोस्, फर्किएर आउनुहोस्। सुदृढ एमाले बनाउनका लागि तपाईँको भूमिका आवश्यक छ। प्रहरीले मध्यपुर ठिमी नगरपालिका 1 लोकन्तीबाट नगद 3 लाख रुपियाँ लुटपाट गरेको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ किर्तिपुर बस्ने बैतडी घर भएका 26 वर्षीय लवजित भट्ट रहेका छन्। उनलाई बुधबार राति महानगरीय प्रहरी वृत्तले ठिमीले पक्राउ गरेको हो। लवले आफ्नै काकालाई विदेश पठाइदिन सहयोग गरिदिन्छु भन्दै लोकन्थीमा लगेर उक्त नगद लुटेको प्रहरीको दावी छ। पक्राउ परेका उनीमाथि थप अनुसन्धान भइरहेको बताएको छ। कोभिड-19को महामारीका कारण करिब 2 वर्षदेखि बन्द रहेका पोखराका डान्स बार, दोहोरी नाचघर तथा जस्ता रात्रिकालीन व्यवसाय शुक्रबारदेखि खुल्ने भएका छन्। निश्चित स्वास्थ्य मापदण्ड पालना गरेर 1:30 बजेसम्म व्यवसाय खुल्न पाउने गरी जिल्ला प्रशासन कार्यालय कास्कीले आदेश जारी गरेको छ। प्रमुख जिल्ला अधिकारी थानेश्वर गौतमले बुधबार जारी गरेको आदेशमा भनिएको छ, नाचघर, क्लब, डान्स बार, दोहोरी जस्ता रात्रिकालीन व्यवसायहरू तोकिएको स्वास्थ्य मापदण्ड पूरा गरी राति 1:30 बजेसम्म सञ्चालन गर्न सकिनेछ। लुम्बिनी प्रदेश सभाको आजको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरुद्ध गरेको छ। प्रदेश सभाको बैठक सुरु हुनासाथ एमाले सांसदहरू रोस्टम घेराउ गर्दै नाराबाजी गरेका हुन्। लुम्बिनी प्रदेशमा नौ अधिवेशन सुरु भएदेखि नै नेकपा एमाले प्रदेश सभा बैठक निरन्तर रूपमा अवरोध गर्दै आइरहेको छ। चीनबाट एमबीबीएस उत्तीर्ण गरेकाहरूले आज पनि नेपालमा इन्टर्नसिप पाउनुपर्ने माग राख्दै काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। नेपाल मेडिकल काउन्सिलको इन्टर्नसिप नियम स्पष्ट नहुँदा आफूहरूले नेपालमा इन्टर्नसिप गर्न नपाएको भन्दै उनीहरूले बिहिबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। आफूहरूले मेडिकल काउन्सिल र चिकित्सा शिक्षा आयोगले केही दिनमा इन्टर्नसिप सुरु हुने आश्वासन पटक पटक दिए तापनि इन्टर्नसिप गर्न नपाएको उनीहरूको भनाइ छ। कोरोनाका कारण चीनमा इन्टर्नसिप गर्न जान नपाएको भन्दै नेपालमा नै इन्टर्नसिप गर्न पाउनुपर्ने उनीहरूको माग छ। कोराना संक्रमणको दर घट्दै गए सँगसँगै विभिन्न जिल्लामा निषेधाज्ञा खुलाइए तापनि तनहुँ जिल्लामा भने निषेधाज्ञा लम्ब्याइएको छ। केन्द्रको।